सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह बिहानी पख लेसन लिएर उपस्थिति भइसकेको छु। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ? हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। मर्कुस 6:1, आफ्ना देशवासीहरूको अविश्वास। अविश्वास, आज चाहिँ अविश्वासको कुरा रहेछ है। अनि उहाँ त्यहाँबाट निस्कनु भएर आफ्नो मुलुकमा आउनुभयो अनि उहाँको चेलाहरूले उहाँलाई पछ्याए। अनि विश्राम दिन आएपछि उहाँले सभाघरमा शिक्षा दिन थाल्नुभयो र सुन्नेहरू धेरैजना यसो भन्दै छक्क परे, यी मानिसले यी कुराहरू कहाँबाट पाए? अनि यिनलाई दिएको यो के बुद्धि हो कि यिनका हातहरूद्वारा यस्ता सामर्थ्यका कामहरू पनि हुँदछन्? के यिनी ती सिकर्मी मरियमका छोरा र याकुब, योसेस, यहुदा र सिमोनका दाजु होइनन् र? अनि के यिनका बहिनीहरू यहाँ हामीसँग छैनन् र? अनि तिनीहरूले उहाँमा ठेस खाए। तर यीशुले तिनीहरूलाई भन्नुभयो, आफ्नो देशमा, आफ्ना नातादारको बीचमा र आफ्नो घरमा बाहेक अरू कहीँ भविष्यवक्ता आदररहित हुँदैनन्। अनि त्यहाँ उहाँले केही बिरामीहरूमाथि प्रार्थना आफ्ना हात राखी तिनीहरूलाई निको पार्नु बाहेक अरू कुनै सामर्थ्यको काम गर्नु भएन। अनि तिनीहरूको अविश्वासको कारणले उहाँ छक्क पर्नुभयो। अनि उहाँ शिक्षा दिँदै फेरो मारेर गाउँहरूमा घुम्नुभयो। हजुरहरूको अगाडि मैले लेसन पढिसकेको छु र मलाई एउटा कुरा याद आयो, म भन्छु। अनि के भन्छु भने यो विश्वासको कुराहरू तपाईँ र मैले पनि विश्वास चाहिँ गर्नु असम्भवै रहेछ। यो लामो भिडियो भए पनि म भन्छु ल। एउटा हाम्रो दिदी हुनुहुन्छ, तामाङनी दिदी। अनि त्यो दिदीलाई मैले सम्झना गरिराखेको छु। जब जब म यहाँनिर फेसबुकमा व्यस्त भएँ, जब जब म लेसनहरू पढ्न थालेँ, अनि मैले त्यो दिदीलाई बिर्सेको थिएँ, तर मलाई आज सम्झना आयो। म आफै पनि अविश्वासी मान्छे हो, किनभने त्यो दिदी, त्यो कला तामाङ दिदी सिरिस्त बिरामी थियो। अनि उहाँले प्रभु यीशुलाई विश्वास गर्नुभयो। अनि उहाँ चाहिँ ओछ्यानमै सुत्नुहुन्थ्यो। त्यो विश्वास एउटै पनि थिएन, हामी मण्डलीलाई नै विश्वास थिएन। तर म आफै बिरामी थिएँ, मेरो घाँटीको समस्या थियो। अनि म आत्तिँदै आत्तिँदै अब मरिहाल्यो भने पनि मैले प्रभुको काम गरिराख्नुपर्छ भन्ने मैले मेरो जीवनलाई प्रभुमा अर्पण गरेर दोकान बन्द गरेर म ठ्याक्कै नियम राखेको थिएँ, रुल्स राखेको थिएँ। 8 बजी म त्यो दिदीकोमा पुग्थेँ। 8 बजी म त्यो दिदीकोमा पुगेर प्रार्थना गरेर आउँदा मलाई शान्ति हुन्थ्यो। त्यो दिदी चाहिँ ओछ्यानमै सुतेको हुन्थ्यो। अनि त्यो घरमा मान्छे कोही पनि आउँदैन थियो। अनि उसको छोरी थियो, विवाहित छोरी, नानीहरू घरमै लिएर राखेको। अनि छोरा थियो अविवाहित। अनि त्यो भाइ अनि छोरी अनि नानी दुईजना गर्दाखेरि त्यो घरमा यस्तो बिजोग थियो, त्यसै मलाई माया लाग्ने। अनि एक दिन यस्तो भयो, एक वर्ष भयो, ठ्याक्कै जनवरी 1 तारिक प्रभुलाई विश्वास गर्यो, अर्को जनवरी 1 तारिक आयो, मलाई लाज लाग्यो। मेरो मनमा के थियो भने यो दिदी एक वर्षसम्म त्यो घरमा म धाएँ, तर मलाई कसरी गएको भने माया गर्नुपर्छ, लाजरसको घरानालाई पनि प्रभुले माया गर्नुभयो, मैले माया गर्नुपर्छ। अनि म मरिगएँ भने प्रभुले मलाई यो कामबाट चाहिँ आशिष दिनुहुन्छ, त्यति नै सोचेको थिएँ। अनि यो दिदी मरिगयो भने चाहिँ स्वर्ग जान्छ, अनि हाम्रो सालेमको मण्डलीको सबै आएर मलामी चाहिँ पाउँछ। गरिब दुखीको घरमा मलामी पाउनु पनि साह्रो हुन्छ, अनि छरछिमेक पनि कोही आउँदैन रहेछ सहरमा भन्छु। तर एउटा अचम्मको कुरा, मलाई लाज लागिसक्यो। अनि मैले प्रभुको दास रुबेनलाई भने, रुबेन दाजु, म, दिपक मेरो श्रीमान, हामी तिनजना चुप लागेर बिहान 5 बजी फास्टिङ बस्नु गयौँ। उपवास चाहिँ बस्नै पर्दो रहेछ होइन, मत्ती 16:18 होइन, मत्ती 21-22, 17:21-22, जे होस् मलाई माफ गर्नुहोला। अनि गएर उपास बस्यौँ। अनि उपास बसेपछि तरराको सेवा थियो, अनि म तरराको सेवा जाँदै थिएँ। अनि एक जाँदै थिएँ, मसँग प्रभु गाडीमा बात गर्नुभयो। प्रभु बात गर्नुहुन्छ है। अनि मलाई प्रभुले भन्नुभयो, तैँले त्यो नोबेल हस्पिटलमा लैजा अनि त्यहाँ फ्रीमा उपचार गर्छ, त्यो घरमा पैसा छैन भन्नुभयो प्रभुले। अनि त्यसो भनेपछि म उहाँ गएँ। अनि सेवा सकेपछि सम्मा मामालाई प्रार्थना गरी मागेँ, मामा यस्तो यस्तो बिरामी छ, तिनीहरूको पैसा छैन, मलाई प्रभुले भन्नुभएको छ उहाँ नोबेल हस्पिटलमा जानु भनेर। अनि म त्यहाँ सेवा सकेर नोबेल हस्पिटल पुगेँ। पुग्दाखेरि त्यहाँको डाक्टर सुनिल शर्मा चाहिँ म यताबाट गएँ, अर्को ढोकाबाट झिकेर निस्केर जानुभएछ। अनि त्यहाँदेखि मैले उहाँको नम्बर मागेँ। अनि बाटोमा म फर्केर आएँ, 6-7 बजेको छ राति। अनि फर्केर आउँदा मैले म्यासेज लेखेँ, सुनिल शर्मा डाक्टर साहब, तपाईँको हस्पिटलमा मैले धेरैपल्ट बिर्तामोडबाट बिरामीहरू ल्याएको थिएँ, अनि मलाई पनि तपाईँको बुवाले उपचार फ्रीमा गर्नुभएको थियो, मेरो मुटुको मेरो पित्तथैलीको अपरेसन गर्दा मेरो बाबालाई पनि तपाईँहरूले फ्रीमै उपचार गर्नुभएको थियो। म चाहिँ यस्तो हो, बिर्तामोडमा टोटल्ली बिरामी तपाईँकोमा पठाएको हो त्यो समयमा। ल अब एउटा यस्तो गरिब मान्छे छ जसको घरमा खानु छैन, जसको घरमा उपचार गर्ने पैसा छैन, के गरौँ भनेको लिएर आउनु भनेर मेसेज लेख्नुभयो हेर्नुहोस् है। अनि त्यो मेसेजले चाहिँ अनि मैले बिरामी लिएर जाने भएँ। अनि मैले बिरामी लिएर जाने बेलामा मलाई भाइ रत्नाङले खर्च पठाइदिनु भयो। अनि मलाई के अरे बस पार्कमा एकजना भाइ हुनुहुन्छ, मेरो भाइको नाम राम अनि रन्जित राई हुनुहुन्छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, मेरो भाइले परिवारले विश्वास गरे पनि सङ्गतिमा हुनुहुन्न मेरो भाइ। अनि उहाँले म एम्बुलेन्स दिन्छु भन्नुभयो। अनि कति राम्रो कुरा। अनि एम्बुलेन्स आयो। अनि मैले ढाडमा बोकेर, यत्रो सिद्रा माछा जस्तै मान्छे ढाडमा बोकेर लगेर तल झारेर अनि गाडीमा हालेर लगेर गएँ। अनि लगेर गएपछि सबै फ्रीको उपचार त्यहाँ सुरु भयो। अनि रत्नाङ भाइले मलाई पठाइदिएको पैसा मैले उनीहरूलाई भात खाने पैसा छोडिराखेँ। दुईजना छोरा छोरी, नाता नातिनी अनि सबै पाँचैजनालाई गोठै लगेर नोबेल हस्पिटलमा राखेर आयौँ। अनि राखेर आएपछि अब यो दिदी त बाँच्दैन, मलाई त एकदमै विश्वासै छैन कि यो दिदी बाँच्छ भनेर। अनि ठ्याक्कै 11 दिनमा मलाई फोन आयो, बहिनी म घर आउने भन्यो। अनि ए अब निको भएन रहेछ, घर ल्याउने रहेछ भने। अनि मैले मेरो रन्जित भाइलाई फोन गरेको, फेरि भाइले मलाई फ्रीमै उहाँले खर्च गरेर मलाई एम्बुलेन्स दिनुभयो। म एम्बुलेन्समा चढेर गएँ। उहाँ पुग्दाखेरि त दिदी त बसिराखेको हौ, 3 वर्ष भएर बस्नु नहुने मान्छे अनि बेडमा बसेको रहेछ। अनि म आइपुगेँ भनेको, म पिसाब फेरेर आउँछु भनेर उठेर हिँड्नुभयो कि हिँडेर टोइलेटतिर गयो। म त त्यो खुसीको आँसु क्या, खुसीले म त गुवा गुवा रोएँ, गुवा गुवा रोएँ। अनि सबै नर्सहरूले चिन्नुहुन्थ्यो मलाई। अनि म्याडम नरुनुहोस्, तपाईँको बिरामी यस्तो राम्रो भएको छ भनेर भन्नुभयो। अनि थपक्क नै गाडीमा हालेर ल्यायौँ है। अब म तपाईँहरूलाई के भन्दैछु भने विश्वास चाहिँ हामी जति नै प्रभुमा बढे पनि विश्वास चाहिँ हाम्रो हुँदैन। मैले विश्वास गरेको थिइनँ। आज म तपाईँलाई यो कुरा याद आयो र यो दिदी अहिले सङ्गतिमा छैन। कति दुःख लाग्दो कुरा। अहिले म सेवा घरमा देख्दिनँ। अब म त्यो घरमा जानु जरुरी छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। मैले कुन शब्द लिएर त्यो दिदीको घरमा जाउँ? हेर्नुहोस्, ओछ्यानमा ओछ्यान परेको मान्छे, 3 वर्षसम्म सुतेको मान्छे, उहाँको छोरी कान्छीले तपाईँको परमेश्वरले निको बनायो भने मेरो आमा हिँड्यो भने म विश्वास गर्छु भनेर त्यस्तो च्यालेन्ज पनि दिएको थियो उसको छोरीले है। न छोरीले विश्वास गर्यो न छोराले ग्रहण गरे तापनि सेवामा आउँदैन। यति दुःख लाग्दो परिवार। कला तामाङ, यो भिडियो त्यहाँ पुर्याइदिनुहोस्, मलाई दुःख लागेको छ है। आज 1 वर्षसम्म मैले घाम पानी नभइकन मेरो घाँटीको समस्या त्यस्तो हुँदा पनि म गएर प्रार्थना गरेँ। उसकोमा गएर मैले प्रार्थना गर्ने शक्ति माग्थेँ प्रभुलाई। मेरो भोकल गएको थियो, सायद उहाँलाई स्याहारेकोले गर्दा नै मेरो घाँटी प्रभुले फिर्ताको पनि गरिदिनु भएको। ल धन्यवाद कला तामाङ दिदी, जय मसीह। सेवामा आउनुहोस् है यो भिडियो हेरेर। ल।